गाइस, साँच्चै अब भैली खेल्ने दिन आउला नआउला, तर यसपालि काठमाडौँमा भैली बबाल तरिकाले खेलियो। सो हे गाइस, तपाईँहरूलाई फेरि स्वागत छ मेरो छोटो मिठो भ्लगमा। यो चाहिँ हाम्रो भैलीको दोस्रो दिनको भ्लग हो। अनि तपाईँलाई पक्कै थाहा होला, हामीलाई पहिलो दिनमा स्पिकर नभएर कस्तो गाह्रो भइरहेको थियो, म्युजिक नै राम्ररी नबज्ने के। तर आज त्यस्तो हुँदैन, किनकि आज हामी फुल साउन्ड सिस्टमको सेट लगेर जाँदैछौँ, जुन एउटा चोकमा बजायो भने अर्को चोकमा सुनिन्छ त्यस्तो। ल गाइस, हामी सबै रेडी भएर अब भैली खेल्न तयारी गरिसक्यौँ। हुन त सबभन्दा पहिला हामीले सामाखुसीको एउटा कलेजमा खेलेका थियौँ, तर अलि ढिलो भएर म त्यहाँ जोइन हुन सकिनँ। त्यही भएर सबजना म माथि फायर बाहन। हाम्रो अञ्जली बहिनीको हाँसै कडा के, अनि ऊ मेरो भान्जो पनि सँगै छ। सामाखुसी पछि चाहिँ हामी वसुन्धरा भन्ने ठाउँमा आएको छौँ। यहाँ पनि हामी चिनेकै ठाउँमा गर्न लागेको। अनि उहाँहरू चाहिँ मलाई मनदेखि माया गर्ने मेरो फ्यानहरू। तर एउटा कुरा चाहिँ हो है गाइज, म जुनसुकै ठाउँमा गए पनि कोही न कोही त चिन्ने भेटिहाल्ने के। त्यति बेला त क्या खुसी लाग्ने, आहा। तर हामीले जुनसुकै ठाउँमा भैली खेले पनि त्यहाँ हामीले 1-2 घन्टा मजाले दिएकै छौँ। कसैलाई पनि यस्तो नलागोस् कि अहिले भर्खर आएको थियो, अहिले भर्खर गइहाल्यो, हो कि नै? हामीले सबै सामानहरू प्याक गरेर बसमा बसेर मस्तले रमाउँदै हामी पुग्यौँ हामीसँग भैली खेल्ने हाम्रो भाइ बहिनीहरूको घरमा। यहाँ आउने बित्तिकै हामीलाई पहिला खाजाको व्यवस्था भयो, किनभने एनर्जी चाहियो त अहिले तहल्का पिट्नलाई, होइन? फर्स्टमा एक दुईवटा गीत गाइसकेपछि हाम्रो डान्सको सुरुवात भइसक्यो गाइज। मैले पनि यसो ग्रुपमा डान्स हानिदिएको। यहाँ यति रमाइलो भयो कि कति बेला रात पर्यो थाहा नै भएन। हुन त आजभोलि दिन छोटो भएर होला, रात एकैछिनमा परिहाल्छ। सबभन्दा धेरै पैसा उठेको भनेको हाम्रो त्यही घरमा थियो। अब अरू ठाउँ पनि रमाइलो गर्नु छ गाइज, हेर्दै जानु। हाम्रो भाइ बहिनीहरूको घरमा खेलिसकेपछि हामी डाइरेक्ट आयौँ गोलढुङ्गा, मैले जिम गर्ने दाइको घरमा। उहाँलाई मैले पहिले भनेको थिएँ, दाइ यसो रेडी भएर बस्नु होला, म आउँदैछु। तर हामीले यो ठाउँमा पनि यति रमाइलो गऱ्यौँ, यस्तो मजा आयो नि साँच्ची, आहा। पब्लिकहरू पनि लास्टै जम्मा भएको थियो यो ठाउँमा। एकजना फरेनरले पनि हाम्रो भैलीको आनन्द लिनुभयो। मेरो जिमको दाइलाई म मनैदेखि धन्यवाद भन्न चाहन्छु, उहाँले आफ्नो आँगनीमा हामीलाई भैली खेल्न दिनुभयो। त्यसपछि हामी फेरि अर्को लोकेसनमा आयौँ। मैले एकजना चिनेको दिदीको घरमा। त्यहाँ हाम्रो जुना म्यामले नाचेको त बापरे, सबजना हेरेको हेरै। गाइज, पसिना होइन, मेहनत हो मेहनत। म फेरि यो भैलीको कारणले गर्दा कहाँ कहाँ क्लिप लिनै बिर्स्या छु। त्यसपछि हामी फेरि अर्को दिदीको घरमा आयौँ। अनि अहिले तपाईँहरूले जुन दिदीलाई हेरिराख्नु भएको छ नि, उहाँ दिदीले म पनि नाच्छु भन्नुभयो। अनि यसो उहाँ दिदीको डान्स हेरेको त हाम्रो ग्रुप त सब सक, खत्रै रमाइलो गरिदिनु भयो उहाँले त। अनि गाइज, सेकेन्ड डेमा चाहिँ हामीले यही घरमा लास्ट भैली खेलेको हो। हामी अरू ठाउँ पनि जाने भनेको थियौँ, तर यहाँ खेल्दा खेल्दै 12 बजिसकेको थियो, त्यही भएर हामीले यहीँ सकाइदियौँ। आज सेकेन्ड डे पनि सोचेको भन्दा धेरै रमाइलो भयो। अनि गाइज, यसपछिको क्लिपहरू चाहिँ भैली खेलेको तेस्रो र चौथो दिनको हो। खै के कारणले तेस्रो र चौथो दिनको भ्लग नै राम्ररी बनेन के, त्यही भएर मैले यसमै एड गरिदिएँ। हुन त हामीले राम्ररी भैली खेलेको दोस्रो दिनमा मात्र थियो। पहिलो दिन, तेस्रो दिन र चौथो दिन के भयो भयो, हामीले धेरै ठाउँमा खेल्नै भ्याएनौँ, त्यही भएर रल्ल फल्ल भइहाल्यो के। तर जे जस्तो भयो एकदमै राम्रो भयो। मैले त यति पनि सोचेको थिइनँ कि मैले यसचोटि काठमाडौँमा भैली खेल्छु। ल, खास त म गाउँ जाने भनेको थिएँ, तर पापा मम्मी दिदीहरू सबजना यतै हुनुहुन्थ्यो यसपालि। अब फ्यामिली जता म उता। अब भ्लग एन्ड गर्ने टाइम आइसक्यो, त्यही भएर म अब सबैजनालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु।